हेलो एभ्रिवान, पुन फ्यामिली च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले मटर पनिरको रेसिपी लिएर आएको छु। अब बनाउन सुरु गरौँ है त।
यसको लागि 400 ग्राम पनिरलाई पिस पिस गरेर चप गरेको छु। मसिनो गरेर काटेको गोलभेडा, मसिनो गरेर काटेको प्याज, 200 ग्राम हरियो केराउ, 1 चम्चा गरम मसला, स्वाद अनुसारको नुन, 2 चम्चा जिरा धनियाँ, अदुवा लसुन, दही, 1 चम्चा बेसार, मसिनो गरेर काटेको धनियाँ, 1 चम्चा धुलो खुर्सानी, 3 चम्चा जति तोरीको तेल राखेर बनाउँदैछु। अब पनिर फ्राई गर्नको लागि तातेको प्यानमा मैले तेल राखेँ। तातेको तेलमा अब मैले पनिरलाई फ्राई गर्दैछु। अब यसलाई रातो हुने गरेर फ्राई गर्नुपर्छ। पनिर फ्राई गरिसकेँ। अब मैले तातेको प्यानमा मटर पनीर बनाउनको लागि तेल राखेँ। तातेको तेलमा प्याज एड गर्ने। प्याजलाई ब्राउन कलरको हुँदासम्म फ्राई गर्ने। प्याज रातो हुने गरेर फ्राई भइसक्यो। मैले अदुवा, लसुन, जिरा धनियाँलाई मिक्सरमा पेस्ट गरेको छु। बेसारलाई एड गरेँ, धुलो खुर्सानीलाई एड गरेँ। अब यसलाई मजाले मिक्स गर्ने। यसलाई मजाले चलाउने। अब गोलभेडालाई एड गरेँ। यसलाई मिडियम हिटको आगो बनाएर 2 मिनट जति छोपेर पकाउनुपर्छ। अब यसमा अलिकति पानी राखेर पकाउने। अब ग्रेभी रेडी भयो। अब मैले हरियो केराउलाई एड गरेँ। मिडियम हिटको आगो बनाएर यसमा अलिकति पानी राखेर एकछिन पकाउनुपर्छ। मटर पाकिसक्यो। अब मैले फ्राई गरेको पनिरलाई एड गरेँ। अब गरम मसला एड गरेँ। स्वाद अनुसारको नुनलाई एड गरेँ। यसलाई यसरी मजाले चलाउने। अब दहीलाई एड गरेँ। दही राख्यो भने एकदमै जुसी र टेस्टी हुन्छ। अब पनिर रेडी भयो। अब धनियाँलाई एड गर्ने। नमस्ते साथीहरू, आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु।
नमस्ते।
आजको रेसिपी भनेको हजुरले देखिसक्नुभयो, मटर पनीर हो। आजको खाना भनेको मटर पनीर, दाल भात, दही, सलादसँग हामीले खाना खाँदैछौँ।
हामीहरूको भिडियो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् र मामु अब स्टार्ट गरौँ न।
हुन्छ,
हुन्छ।
ल दाल त हाल्यौँ।
सबै अब मस्तले मस्त।
मटर पनीर बनाउने एकदमै सजिलो छ। हजुरहरूले पनि घरमा एकचोटि बनाएर ट्राई गर्नुहोला। अझै मासु नखानेलाई झनै एकदमै राम्रो।
मोमो त हार्यो।